मैले त कसैलाई ढाँटेको थिइनँ, तर मलाई आनोले ढाट्यो। यहाँ हेर्नु, यहाँ आनो निस्किरहेछ यो आँखामा होइन, माथिल्लोतिरमा चाहिँ। अहिले त अलिक हिजो बेलुका नै अलिकति के के गरेको अलिक सुकिरहेछ होइन। यसको लागि चाहिँ अब पहिलेको अन्धविश्वास भनौँ या के छ होइन, यो बयरको छ नि, यसको 7वटा पात टिप्नुपर्छ अरे हो, 7वटा पात एउटा। यसलाई चाहिँ आँखामा यसो गर्ने, अनि यो काँडामा छ नि, अब यो काँडामा चाहिँ सिउरिनुपर्छ अरे। अनि यहाँ एउटा भयो होइन, त्यसपछि अर्को भनेको
दम लगाएर बोल्नु न।
दुईवटा भयो होइन। अनि यहाँ दुईवटा म यहाँ टाङ्दैछु ल, दुईवटा। त्यसपछि अर्को भनेको ऐट तिनवटा, अनि अर्को भनेको चारवटा, सातवटा पुर्याउनुपर्छ। चारवटा भन्छन् पहिलेका मान्छेले, आठवटा, ल सातवटा आठवटा कतिवटा गर्ने हो यार। एक, एक दुई तिन, एक दुई तिन चार, हेट्टेरे पाँच, अनि त्यसपछि छ, सात। यसरी चाहिँ होइन, यहाँनिर चाहिँ मैले सातवटा काँडामा उनेर राखेँ नि हो। यसरी सुकाएपछि चाहिँ यो आँखाको आनो चाहिँ सुक्छ अरे क्या, यो पात जसरी सुक्छ त्यसरी नै सुक्छ भन्ने यो विश्वास रहेछ। अब हेरौँ कतिको सन्चो हुँदो रहेछ त। ल, यो चाहिँ परम्परागत अन्धविश्वास हो, तर मेरो त सन्चो हुन्छ क्या। अनि यो चाहिँ गजबको आइडिया लागेर अनि टक्कसँग भिडियो बनाएको।